नमस्कार, म हेमलाल घरती मगर स्वागत पनि गर्न चाहे यस युट्युब च्यानलमा। आज पनि तपाईहरु माझमा उपस्थित भइसकेको छु एउटा रमाइलो खालको जानकारीमूलक भिडियो ल्याएर। योभन्दा अगाडि जुन सुरुमा देख्नुभयो या जुन स्क्रिनमा प्ले हुँदै गरेको यस्तो खालको भिडियो कसरी बनाउने भन्ने बारेमा जानकारी दिनको निम्ति यो भिडियो तयार पार्दैछु। आशा गरेको छु भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र नयाँ आउने साथीहरूले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर अगाडि आउने बेल आइकनलाई दबाएर अलमा क्लिक गरिदिनु होला। र यस्तो खालको भिडियो बनाउनको निम्ति धेरैजना साथीहरूलाई जानकारी छ, तर पनि मैले हजुरहरूलाई आवश्यक पर्ने ग्रीन स्क्रिन भिडियो मै आफैले तयार पारेर उपलब्ध गराइदिने भएको कारणले यो भिडियो तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। र त्यस्तो खालको साथीहरू आउनु भएको छ भने पनि लाइक गरिदिनु होला र एउटा कमेन्ट छोडेर जानुहोला। र यस्तो खालको भिडियो बनाउनुको निम्ति तपाईँहरूसँग काइनमास्टर एप्लिकेसन पनि अनिवार्य हुनुपर्नेछ। काइनमास्टर एप्लिकेसन तपाईँहरूसँग छ भने ठिकै भयो, छैन भने यसै भिडियोको डिस्क्रिप्सनमा जुन मैले प्रयोग गर्दै गरेको जस्तो काइनमास्टर कहाँबाट कसरी डाउनलोड गर्ने भन्ने बारेमा जानकारी दिएको एउटा भिडियो लिङ्क राखिदिनेछु, त्यसलाई क्लिक गरेर भिडियो हेरेर तपाईँहरूले काइनमास्टर डाउनलोड गर्न सक्नुहुनेछ। र अब तपाईँहरूलाई धेरै भूमिका नबाँधिकन यो भिडियो कसरी बनाइन्छ भन्ने बारेमा जानकारी दिनको निम्ति तपाईँलाई मोबाइल स्क्रिन रेकर्डरतिर लैजाँदैछु, तपाईँ हाम्रो भेट त्यतै हुनेछ। सबैजना साथीहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु स्क्रिन रेकर्डिङमा। र म काइनमास्टरभित्र आइसकेको छु र धेरैजना साथीहरूलाई काइनमास्टरभित्र आइसकेपछि भिडियो कसरी एडिट गर्ने भन्ने बारेमा जानकारी छ, तर पनि कतिपय साथीहरूलाई जानकारी नहुन सक्छ। त्यस्तो खालको साथीहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म एकदमै ध्यान दिएर हेर्नुहोला। र म काइनमास्टरभित्र आइसकेको छु र काइनमास्टरभित्र आइसकेपछि यता देखिने प्लसको मार्क क्लिक गर्नुपर्ने हुन्छ र मैले क्लिक गर्छु। क्लिक गरिसकेपछि यहाँ सिलेक्ट एस्पेक्ट रेसियो भनेको छ, हामीले यसमा फ्रेमहरू रोज्नुपर्ने हुन्छ, जसमध्ये यस्तो खालको भिडियो बनाउनको निम्ति 16:9 एस्पेक्ट रेसियोलाई फ्रेमलाई क्लिक गर्नुपर्ने हुन्छ र मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि यता देखिने अप्सनहरूमध्ये जुन मिडिया भन्ने अप्सन छ त्यसमा क्लिक गरेर हामीले एउटा ब्याकग्राउन्ड राख्नुपर्ने हुन्छ, जुन मैले एउटा ब्याकग्राउन्ड राखेर देखाइदिएको छु। आवश्यकता अनुसार तपाईँले यसलाई लामो छोटो बनाउन सक्नुहुनेछ। त्यसपछि ओके गर्छौँ। ओके गरिसकेपछि यसको माथि हामीले एउटा ग्रीन स्क्रिन भिडियो एड गर्नुपर्ने हुन्छ, पल शाह र त्यो समीक्षा अधिकारी रहेको। त्यसको लागि यता देखिने अप्सनहरूमध्ये जुन लेयर भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ। त्यसपछि धेरै अप्सनहरू खुल्छन्, जसमध्ये मिडियामा क्लिक गर्छौँ र हामी भित्र जान्छौँ। भित्र गइसकेपछि मतलब ग्यालेरीभित्र जान्छौँ। त्यसपछि हामीले एउटा यो जुन तपाईँले देख्नुभयो यो ग्रीन स्क्रिन भिडियो मैले एड गरिदिएँ। र तपाईँहरूले पनि यसरी गर्नुपर्ने हुन्छ। र ग्रीन स्क्रिन भिडियो कहाँ पाउने भनेर चिन्ता नगर्नुहोला, मैले यो ग्रीन स्क्रिन भिडियोको लिङ्क यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु र तपाईँहरूले डाउनलोड गर्न सक्नुहुनेछ। र जानकारी डाउनलोड सम्बन्धी जानकारी नहुने साथीहरूले यसै भिडियोको अन्तिममा थोरै भिडियो क्लिप्स राखिदिनेछु जानकारी सम्बन्धी, त्यो हेरेर जानकारी लिनुहोला डाउनलोड सम्बन्धी। र काइनमा जुन सरी यो कैँचीको छेउको बक्स देख्नु भएको छ त्यसमा क्लिक गरेँ र यता देखिने अप्सनहरूमध्ये पहिलो अप्सनमा क्लिक गरेँ। यो खास गरी यो जुन भर्खरै एड गरेको भिडियोको साइज फुल स्क्रिन गर्नको लागि मात्रै हो। त्यसपछि ओके गरिदियो। त्यसपछि अब हामीले यता देखिने जुन ग्रीन स्क्रिन छ त्यसलाई हामीले हटाउनु पर्ने हुन्छ। त्यसको लागि फेरि यो ग्रीन स्क्रिनलाई हामीले क्लिक गर्छौँ। क्लिक गरिसकेपछि यता देखिने अप्सनहरूमध्ये जुन क्रोमा की भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ। क्लिक गरिसकेपछि माथि इनाबेल भन्ने अप्सन छ त्यसमा क्लिक गरिदियौँ र जुन ब्याकग्राउन्ड कलर देखिएको छ ग्रिन कलर हटेर र तपाईँले थोरै आफ्नो तरिकाले सेटिङ मिलाउनुहोस् होइन, सेटिङ मिलाउनु पर्ने हुन्छ, आफ्नो तरिकाले सेटिङ मिलाउनुहोस्, टक्कै यहाँ राखिदिनुहोस् होइन। त्यसपछि अब यसको माथि तपाईँहरूले अब कसको भिडियो एड गर्नुहुन्छ त्यो तपाईँमा भर पर्ने कुरो हो। मैले समीक्षा अधिकारी र पल शाहकै भिडियोलाई एड गरेर देखाउँछु र तपाईँहरूले पनि त्यो तरिकाले मैले जुन तरिकाले एड गरेको छु त्यो तरिकाले एड गरेर गर्नुहोला। र यस्तै सुरुमा आउनुहोस्, त्यसपछि यता देखिने अप्सनहरूमध्ये फेरि लेयरमा हामी क्लिक गर्छौँ। लेयरमा क्लिक गरिसकेपछि यता देखिने अप्सनहरूमध्ये जुन मिडिया भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ। त्यसपछि एउटा भिडियो एड गर्छौँ। हामी ग्यालेरीभित्र गइसकेका छौँ। ग्यालेरीभित्र गइसकेपछि अब हामीले यसमा एड गर्नुपर्ने हुन्छ र जुन मैले एड गरेर देखाएको छु जुन देख्नुभयो त्यसलाई यता ल्याएर यता ल्याउनुहोस्। त्यसपछि तलको एरो देख्नुभएको छ त्यसमा समाउनुहोस् र ठिक्कै यसको यहाँनिर राखिदिनुहोस्। त्यसपछि यता थ्री डट छ, थ्री डटमा क्लिक गर्नुहोस्। त्यसपछि सेन्ड टु ब्याक भन्ने अप्सन छ, सेन्ड टु ब्याक भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। भिडियो पछाडितिर गएको छ है। त्यसपछि यसरी तयार भइसकेको छ। र त्यसपछि तपाईँ पछाडि आउनुहोस्। ग्रिन स्क्रिन जम्मा 16 सेकेन्डको छ, जसमध्ये हामीलाई आवश्यक यो भिडियो लामो रहेछ तर पनि खासै केही फरक परेन। र जुन ग्रिन स्क्रिनको बराबरमा तपाईँले यो ब्याकग्राउन्ड कटिङ गरेर फालिदिनुहोस् होइन, हामीलाई आवश्यक पर्ने भनेको त्यति हो। र थोरै प्ले गरेर देखाइदिन्छु तपाईँहरूलाई। अनि त्यसपछि कपिराइट आउँछ है, त्यसले गर्दा मैले यसको साउन्ड म्युट गरेर तपाईँलाई देखाइदिन्छु। र जुन देख्नुभयो र यस्तो खालको भिडियो बनाउने बारे जानकारी लिइसक्नुभयो होला भन्ने एकदमै आशा गरेको छु। खास गरी रमाइलोको लागि बनाउने हो, त्यसले गर्दा कसैले अन्यथा नलिनु होला। र भिडियो तयार भइसकेको छ र यसलाई हामीले ग्यालेरीमा सेभ गर्नुपर्ने हुन्छ। त्यसको लागि यता देखिने अप्सनहरूमध्ये जुन सेयरको अप्सन छ त्यसमा क्लिक गर्छौँ। त्यसपछि स्पोर्ट भन्ने छ, यहाँ स्पोर्टमा क्लिक गरेर यसलाई हामीले ग्यालेरीमा सेभ गर्छौँ। ग्यालेरीमा सेभ गरेपछि हामीले यसलाई विभिन्न प्लेटफर्महरूमा अपलोड गर्न सक्छौँ। र योभन्दा पछाडि ग्रीन स्क्रिन भिडियो कसरी एड गर्ने भन्ने बारेमा जानकारी दिएको थोरै भिडियो क्लिप्स छ, त्यो हेर्न नभुल्नुहोला भन्दै तपाईँहरू माझबाट अर्को भिडियो ल्याएर उपस्थित हुने बाचा गर्दै म हेमलाल घरती छुटिन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। साथीहरू, ग्रीन स्क्रिन भिडियो डाउनलोड गर्नको निम्ति जुन लेखिएको टाइटलमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि डिस्क्रिप्सन खुल्छ। त्यसपछि ग्रीन स्क्रिन भिडियो डाउनलोड लिङ्क भनेर लेखेको छ, त्यो लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि हाम्रो गुगल ड्राइभको इन्टरफेस खुल्छ त्यो क्रोम ब्राउजरबाट होइन। त्यसपछि त्यसमा धेरै राख्न पनि सकिन्छ, एउटा मात्रै पनि हुनसक्छ, त्यसमध्ये धेरै छ। यसमा मैले जुन ग्रिन स्क्रिनमा क्लिक गरेर त्यो भिडियो डाउनलोड गर्दैछु र त्यसलाई क्लिक गर्नुहोस्। त्यसलाई क्लिक गरिसकेपछि माथि एउटा तलतिर फर्केको एउटा एरो देखिन्छ, त्यसमा क्लिक गरिसकेपछि यो डाउनलोड हुन सुरु हुन्छ होइन, र सुरु हुन्छ र तपाईँले देखिराख्नु भएको छ जुन तल डाउनलोड हुन सुरु भयो। यसरी तपाईँले यो ग्रिन स्क्रिन भिडियोलाई डाउनलोड गरेर प्रयोगमा ल्याउन सक्नुहुनेछ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै।